के भनेको? ओइ भयो कि मै गर्छु, छोडिदेऊ। How fast? ओहो, त्यो केटी हेरे हेरे भयो, हेर सबैजना हेरे हेरे भयो। यो पनि त्यस्तै हो, GR7 नै हो
होइन,
हिजोको वाली GR7 यस्तो राम्रो थियो होइन? ओइ तिमी छ नि त्यसो भए तिम्रो
एमआरबीको बाइक रहेछ, सिएक्सी भन्ने, सिएक्सी भन्ने बाइक रहेछ, एमआरबीको बाइक रहेछ।
त्यो झन् महँगो भयो नि, त्यसले प्राइस सोधेँ भन्छ मलाई चाहिँ किन हो किन सोधेको सोधो लाग्यो।
महँगै होला नि के त, मलाई यसको प्राइस पनि थाहा हुनु परेन।
थाहा छैन होइन, ऊभन्दा चाहिँ त्यो जिआर भन्दा जिआर।
अह, सबैको कहाँ थाहा हुन्छ। तर हाम्रो रिस र अनि हाम्रो झगडा भन्ने कहिले पनि हुँदैन। रिस पनि 2 मिनटको।
त्यही त, हामी एकछिन रिसाउँछौँ होइन, फेरि बोलिहाल्छौँ कि अरू जस्तो हुन्छ नि। अब कस्तो ब्रेकअपै होला जस्तो त्यस्तो। ए ब्रेकअप नभन्नु मलाई, ब्रेकअप त नभन्नु मलाई भनेको।
नभनौँ, हाम्रो ब्रेकअप शब्द अहिलेसम्म युजै भएको छैन त्यत्रो 6 वर्षमा।
त्यही त।
तिमीले मलाई GR7 किनिदियो भने त अनि तिमीले चलाउनु त सपनै मात्र होला है के हो?
म चढ्दा त चढ्दिनँ होला GR7 को पछाडि।
तिम्रो हाइटले त भ्याउनु पनि पऱ्यो यार GR7। तै पनि हाइटले के म्याटर होला रे चलाउनु जानेपछि त?
नै हुन्छ हौ यो स्कुटी।
होइन, तिमीले त रोक्न पनि सक्दैन नि। अब बुढा बुढाइ मात्र, बुढाले ओए बुढाले भने जस्तै हुन्छ।
स्कुटी नै त बल्ल तल्ल भ्याउँछ, अनि GR7 त सपनामा।
त्यही त। होस्, हामी GR7 नकिनौँ, यस्तो एभेन्जर लिउँ।
अहिले हेपेको मलाई, म डल्ली भनेर जिस्काएको होला।
के हेपेको? युजफुल हुन्छ नि त हिरोइनहरूलाई, अनि युज आउँछ।
हजुर होस्, हामी GR7 नलिउँ रे एभेन्जर लिउँ रे। अब यो तारिफ हो कि यो माया हो कि यो बिल्ला हो कि हो?
यस्तो बाइक लिने ऊ आउँदैछ रातो, हुँदैन?
हो, म बसेर त्यसरी बसेर चलाउँ।
Thank you so much bro. मसँग त पैसा छैन नि पेट्रोल हाल्न, मसँग पैसा छैन पेट्रोल हाल्न।
के भनेको? मसँग छ नि त नि, तिमीसँग हुनु र मसँग हुनु सेम होइन?
हो र?
खै के
कि थोरै मात्र हाल्नु है, थोरै मात्र हालिदिउँ भने तिम्रो पैसाले। मसँग त सुको पैसा छैन यार। आऊ, पर्दैन।
त्यस्तो गोजीमा राख्दा त के हुन्छ? त्यही हो भनेको अचम्म लाग्यो।
ए गोजीमा राख्नलाई मात्र हो, ल ठिक छ। कस्तो भोक लागिरहेछ यार आज। अँ
खान्छ नि खाजा
मोमो सोमो,
के खानु मन छ?
म त चिया र डुनट खाउँ कि जस्तो लागिरहेछ
हुन्छ नि त, चिया खानु भयो चिया नै खाउँ न।
है, चिया र डुनट खाउँ।
ल
ल है त, अब यहाँबाट चाहिँ हाम्रो मिसेस प्रजापतिले राइड गर्छन् है। अनि 3 2 1 आउला नि, उल्टो गर्दो रहेछ यार मैले। ल ड्याप। What's up, what's up beautiful people, it's me Mister Prajapati here. तपाईँहरूलाई सबैलाई सन्चै छ भन्ने आशा गर्दछु। नेक्स्ट डे नेक्स्ट भ्लग है। अनि आज चाहिँ हामी जाँदैछौँ, कहाँ जान लाग्यो है? हामी कहाँ जान लाग्यो?
हामी
अँ
कहाँ जानु लाग्छ?
ल, कहाँ जान लाग्यो थाहा छैन।
हामी जिल्ला कार्यालय भन्छ के भन्छ त्यसलाई?
त्यही नागरिकता, स्मार्ट नागरिकता लिन जान लाग्यो है, स्मार्ट नागरिकता।
स्मार्ट नागरिकता लिन जानु लाग्छ है।
दामी। अब नागरिकता नि स्मार्टमा निस्किसकेको छ होइन। अनि ल ल ल, धन्न है, बिर्सिरहेँ म त।
पेट्रोल हाल्ने भनेको होइन नि?
मसँग त पैसा छैन नि पेट्रोल हाल्न, मसँग पैसा छैन पेट्रोल हाल्न।
के भनेको? मसँग छ नि त नि, तिमीसँग हुनु र मसँग हुनु सेम होइन?
हो र?
खै के
कि थोरै मात्र हाल्नु है, थोरै मात्र हालिदिउँ भने तिम्रो पैसाले। मसँग त सुको पैसा छैन यार,
कति छ तेल? तेलै छैन रहेछ।
एक लाइन मात्र छ क्या।
फुल हाल्ने
फुल नहाल्नु, 300को मात्र हाल्नु, चाहे पछि हाल्ने नि अब।
चाहिरहन्छ अनि
आऊ, पर्दैन।
त्यस्तो गोजीमा राख्दा त के हुन्छ?
त्यही हो नि, कब्जामा
ए गोजीमा राख्नलाई मात्र हो, ल ठिक छ। धन्यवाद, धन्यवाद पेट्रोलको लागि,
स्वागतम नेपाली भाषा।
स्वागतम। त्यही हो है, स्मार्ट नागरिकता आइसकेको छ होइन, त्यो सोध्नुपर्छ आएको छ कि छैन धेरै दिन अगाडिदेखि नै। अनि उसको नागरिकता चाहिँ अनि पुरानो नागरिकता के त्यो कागजवाला नागरिकता चाहिँ नाम केरियो अरे के, अनि नाम केरेर अनि उसलाई अब नयाँ नागरिकता निकाल्नु पऱ्यो भन्ने कुरा भएको थियो। नयाँ किन निकाल्ने, स्मार्ट लाइसेन्स आइहाल्छ होइन, अनि भइहाल्यो नि भनेर भनेको। अनि आजभोलि चाहिँ स्मार्ट पुरानो नागरिकता हुँदैन भन्ने कुरा भएको रहेछ। अनि स्मार्ट लाइसेन्सको प्रयोग गर्नुपर्छ, स्मार्ट लाइसेन्स र कि स्मार्ट नागरिकताको प्रयोग गर्नुपर्छ भनेर चाहिँ ल त्यही हो, त्यो लिन जान लागेको छौँ हामी है। अनि ऊ एकछिनमा फेरि अनि के क्लास रे, मेकअप क्लासमा जान्छ। अनि म चाहिँ पुऱ्याउनु पनि जाँदिनँ, लिन पनि जाँदिनँ, तेल छैन अरे क्या अरे हेर्नु, होइन होइन, ऊ र उसको बहिनी जान्छ नि त, त्यही भएर। अनि त्यही हो। अनि एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने है, हाम्रो बिएनबी ब्लग्स है यता आइरहेको छ होला, बिएनबी ब्लग्सको लोगो र नाम है। अनि एकदम thank you so much हाम्रो बिएनबी ब्लग्सलाई है। अनि हाम्रो ब्रोले चाहिँ मलाई मोनिटाइजेसनको लागि चाहिँ एकदम हेल्प गर्नुभयो है। मेरो 2 स्टेप इरोर आइरहेको थियो है, अनि स्टेप 2मा इरोर आएको थियो। मेनली सबैजनाको मोनिटाइजमा चाहिँ स्टेप 2मा इरोर आउँदो रहेछ है, मेरो नि त्यसमै इरोर आएको थियो है। त्यो के कारणले भयो भन्दाखेरि अनि नेम, युजर नेम र फोन नम्बर हुन्छ नि, सेम युज गऱ्यो भने त्यस्तो हुँदो रहेछ है। एउटा जिमेलमा एउटै मात्र फोन नम्बर युज हुनुपर्ने रहेछ है, अनि नत्र एडसेन्स अकाउन्ट अगाडि नै बनिसक्यो भन्ने पनि हुँदो रहेछ कि है। त्यस्तै त्यस्तै प्रब्लमहरू आएको थियो। अनि हाम्रो ब्रोले चाहिँ अनि फुल्ली ट्रस्ट गरेर अनि मैले जिमेल सिमेल पनि यताउति एक्सचेन्ज गरेँ होइन, दिएँ। अनि ब्रोले चाहिँ मिलाइदियो है। अनि मेरो हिजोको हिजै भयो है। अनि स्टेप 3 चाहिँ कम्प्लिट हुन बाँकी नै छ। त्यसपछि चाहिँ अब खुसीको दिन खुसी दिन हिजो एकदम खुसी लागेको थियो कि ब्रोले चाहिँ त्यो स्टेप 2 कम्प्लिट गराउँदाखेरि है, जहिले नै मेरो इरोर आउँथ्यो है, पुस्ट आउँथ्यो कि इरोर आउँथ्यो होइन। अनि पहिलोचोटि हिजो चाहिँ हरियो डन देखेँ है, त्यतिखेर लास्ट खुसी लागेको थियो है। अनि thank you so much BNB blogs है। मैले यता लोगो र ऊ नाम देखाएको छु ब्रोको है। प्लिज लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। अनि ब्रो सपोर्टिभ नै हुनुहुँदो रहेछ है, एकदम खुसी लाग्यो। अनि आजको जमानामा कसले हेल्प गर्छ र होइन, तर त्यस दामी हेल्प हाने है। म त कसलाई सोधौँ कसलाई सोधौँ भइरहेको थिएँ, कोही कन्ट्याक्टमा थिएन होइन। अनि युट्युबको बारेमा बिएनबी ब्लग्सले चाहिँ गरिदियो, एकदम खुसी लाग्यो दिल से नै है। Thank you so much है त। अनि त्यही हो ल है त। अब यहाँबाट चाहिँ हाम्रो मिसेस प्रजापतिले राइड गर्छन् है। अनि 3 2 1 आउला नि उल्टो गर्दो रहेछ यार मैले। ल ड्याप
बेठो भनेको यहाँ 3 2 1बाट म पनि सुरु गर्नु पऱ्यो नि, म चाहिँ यत्तिकै हावा हुन्छ है।
अनि पछाडि गर्नै पर्ने
अब मैले नि क्यामेरा हुन्छ नि बन्द गरेर ट्याक्क खल्या जस्तो गर्नुपर्ने नि,
गर न, अब गरे नि भइहाल्यो नि त। हात राख,
हात राखेर चाहिँ कसरी गर्ने, म त सक्दैन तिमी जस्तो लरीबरी लरीबरी।
हात राख न, सकिहाल्छ नि।
ऊ त्यसरी खालि बोल्नु पऱ्यो कि त होइन, के अरे क्यामेरामा बोल्नु पऱ्यो नि, यस्तो उस्तो दुनियाँदारी गर्छ नि। अघि मलाई कराउनु मन लागिरहेको थियो भन्यो भने अब बोलिरहेको मान्छेलाई कहाँबाट जाने हामी, के डिस्टर्ब गरिराख्नु भनेर हो कि अनि होइन। अब म पनि इन्ट्रो दिन्छु है त। Hello everyone, it's me Mrs Prajapati here. तपाईँहरू सबैलाई सन्चै छ होला भन्ने आशा गर्दछु। Next day next vlog. आज चाहिँ हामी भक्तपुरतिर जाँदैछौँ। उसले सबै भनिसक्यो होला, मैले के भन्नुपर्ने, मैले भन्नुपर्ने के बाँकी छैन। के गर्नु, हिजोको भ्लग कति राम्रो बनाउँछ होइन, कति राम्रो राम्रो बोल्छु म, सबै कुरा भन्छु भनेर सोचेर चाहिँ ऊ ठुस्स पारेर होइन रिसाएर बसेर उही तिम्रो अनुहारले थाहा हुन्छ कि तिमी होइन प्रिटेन्ड गर्दैनौ नि, अब रिसाए पनि तिमी मलाई यस्तो गाली गर्ने त्यस्तो गर्दैनौ नि, तर तिम्रो अनुहारले छ नि सबै देखाइरहेको हुन्छ कि तिमी रिसाएको भन्ने।
बाँकी छैन भन न। कता रिसाएँ म। तर हाम्रो रिस भने एकछिनको मात्र हो नि त।
यस्तो ह्यान्डसम मान्छे होइन, मुख नै अँधेरो ठुस्स बनाएर बस्छ कि, तर रिस चाहिँ देखाउँदैन त्यस्तो। यही मैले यो राइड गर्दाखेरि चाहिँ केही मिस्टेक गरेँ भने मात्र गाली गर्ने हो, नभए रियलमा मलाई कहिले पनि गाली गर्दैन कि उसले। त्यस्तो छ मान्छे चाहिँ।
तर हाम्रो रिस र अनि हाम्रो झगडा भन्ने कहिले पनि हुँदैन। रिस पनि 2 मिनटको।
त्यही त हामी एकछिन रिसाउँछौँ होइन, फेरि बोलिहाल्छौँ कि। अरू जस्तो हुन्छ नि अब कस्तो ब्रेकअपै होला जस्तो त्यस्तो। ए ब्रेकअप नभन्नु मलाई, ब्रेकअप त नभन्नु मलाई है भनेको।
नभनौँ, हाम्रो ब्रेकअप शब्द अहिलेसम्म युजै भएको छैन त्यत्रो 6 वर्षमा, होइन?
त्यही त।
अर्को त breakup, patch up, breakup, patch up भन्ने नि त के प्याचअप भन्ने कुरा नि थाहा छैन हो।
त्यही त है, हाम्रो त्यस्तो अरूहरूको जस्तो ब्रेकअप हुने, ब्लक गर्ने अनि 2-3 दिनसम्म नबोल्ने त्यस्तो कहिले पनि भएन है। हजुर अच्छा, खुट्टा टेक्नुपर्छ कि म यस्तो माथि आउनु सक्दिनँ नि त, अनि खुट्टा टेक्नुपर्छ नि त, अनि म माथि आउनु सक्दिनँ।
है, अनि तिमीले मलाई GR7 किन्ने हो भने त अनि तिमीले चलाउनु त सपनै मात्र होला है के हो?
म चढ्दा त चढ्दिनँ होला GR7 को पछाडि।
तिम्रो हाइटले त भ्याउनु नि पऱ्यो GR7। तै पनि हाइटले के म्याटर होला क्या चलाउनु जानेपछि त, होइन?
नै नै हुन्छ हौ यो
तिमीले त रोक्न पनि सक्दैन नि। अब गुडा गुडाइ मात्र मुढाले ओइ मुढाले भने जस्तो हुन्छ।
स्कुटी नै त बल्ल तल्ल भ्याउँछ, अनि GR7 त सपनामा।
त्यही त। होस्, हामी GR7 नकिनौँ, यस्तो एभेन्जर लिउँ।
अहिले हेपेको मलाई, म डल्ली भनेर जिस्काएको होला।
के हेपेको स्पिड हुन्छ नि त, सबैजनालाई अनि युज आउँछ।
हजुर होस्, हामी GR7 नलिउँ रे एभेन्जर लिउँ रे। अबि यो तारिफ हो कि यो माया हो कि यो बिल्ला हो कि हो?
यस्तो बाइक लिने ऊ आउँदैछ राम्रो हुँदैन,
हो, म बसेर त्यसरी बसेर चलाउँ।
ठ्याक्कै हुन्छ नि, यहीँ रोक्नु पर्ने। यहाँ त भक्तपुरमा सबै एभेन्जर एभेन्जर छ, तिमीलाई बिल्ला गराउनु लाग्यो कि
हजुर, तर मेरो फेभरेट बाइक हो एभेन्जर, मलाई मनपर्छ। तर अलिकति आज चाहिँ चित्त दुख्यो है मलाई एभेन्जर चलाउने भन्दाखेरि।
पछाडि नि एभेन्जर आइरहेको छ।
आज त उता पार्लरमा बेहुली बनाउने रे क्या हामी सबैलाई।
बेहुली म नि आउँछ बेहुला,
अँ बेहुला हुन त हो है, बेहुला भएन भने त अधुरो हुन्छ त।
त्यही त म नि आउँछु नि त।
रेड मरुन कलरको साडीहरू लिएर भनेछ।
दौरा सुरुवाल त ल्याउनु मसँगै, दौरा सुरुवाल
कोट प्यान्ट त छ त, कोट प्यान्ट लाएर आउन अनि।
ल हुन्छ, त्यहीँबाट
के भनेको?
सोधेर
ओइ भयो कि मै गर्छु, छोडिदेऊ। How fast. ओहो, त्यो केटी हेरे हेरे भयो, हेर सबैजना हेरे हेरे भयो।
हेरिहाल्छ नि, यस्तो बाइकमा चढेछ मेरो त गेट केस फालिदिन्थ्यो होला, जुत्तै फालिदिन्थ्यो होला।
तिमीलाई त हेर्नलाई होइन, यसरी हेऱ्यो भने मैले यहाँ मात्र देख्छु कि यसरी हेर्नुपर्छ, यसरी हेर्नुपर्छ कि तिमीलाई हेर्दा।
त्यही भएर सायद म एभेन्जर चलाउँछ।
तिम्रो त यहाँ जिउ देख्छु। यहाँ त हेलमेट लाउनु मिल्दैन नि।
कसैको नि आएको छैन अरे।
हो र।
त्यो अब ओडामा खिचेको चाहिँ होइन, ओडामा आउँछ कि अब, किन भन्दाखेरि यो कागजी नागरिकता हुन्छ नि, त्यो युज हुँदैन रहेछ क्या, अब स्मार्टै चल्दो रहेछ।
अनि यो जुन चाहिँ छ नि, यो अहिले भेट भएको चाहिँ के को?
उनीहरू नागरिकता निकाल्नु
ए नर्मल नागरिकता?
अब चाहिँ यस्तो हुन्छ, एउटा वडाबाट नागरिकता दिन्छ होइन, त्यो पनि अब स्मार्ट नागरिकता के, अनि यस्तो पुरानो नागरिकता चाहिँ निकाल्नु पर्छ।
ए
अनि त्यो अब स्मार्ट नागरिकता हामीले त यतै, हामीले तिम्रो त यहीँ खिचेको थियो, अनि मेरो यहीँ बनाइदिएको थियो नि त खिच्दाखेरि, त्यही भएर हाम्रो चाहिँ यतै आउँछ अरे, यहाँ खिचेको यहीँ आउँछ अरे।
ए ए मेरो त कस्तो नराम्रो आउँछ होला, छ्या, मेरो त कस्तो नराम्रो आउँछ होला फोटो नागरिकतामा।
म्यासेज सबैको त्यस्तै त हुन्छ नि, अनि नराम्रो
होइन भने नि म कति मोटी थिएँ नि त्यति बेला।
मोबाइलले खिच्यो भने मात्र
चिया कता खाने, यता खाने कि उता भक्तपुरमा खाने कि चिया?
के
पहिला हामीले खाना जाने ठाउँमा खाने हो।
चाबी खै त अनि?
खिडकीमा हालिदिए के हो फेरि? म त साँच्चै
डिकी त खोलेको छैन नि।
मैले त झिक्दै झिकेन नि त। अनि तिमीले खोलेको थियो त्यो बोराहरू, त्यो झिकेको थियो भिडियोमा हेर त, तिमीले त्यस्तो गरेर झन् गाह्रो पर्छ त नि।
ए प्र्याङ्क गर्नुपर्छ है नि। के बोरा? होइन होइन, मसँगै छ।
यस्तो त मान्छे त हो। मेरो त सातो
म नि अनि खोइ जस्तो लागिरहेको थियो, पछि गोजीमा रहेछ कि। त्यही हो, अब नागरिकता चाहिँ आएको छैन है, स्मार्ट नागरिकता। किन भन्दा अब चाहिँ सबैको स्मार्ट नागरिकता नै चल्ने हुन्छ कि, पुरानो नागरिकता युज हुँदैन भनेर भनेको छ। र स्मार्ट नागरिकतै राम्रो हो नि, भिज्दा पनि भिज्दैन होइन, च्यातिँदा पनि च्यातिँदैन होइन, फेरि बनाउनु पर्ने झन्झट नै हुँदैन।
तर हाम्रो चाहिँ बनिसक्यो, तपाईँहरूको बन्यो कि नै रे। अनि त्यही हो, अघि न चाहिँ एउटा कुरा के, अनि उसलाई राइड गरेर नामहरू लिइदियो है, अनि दुई तिनजनाले नामहरू लिऊ भनेको छ भनेर भनेको। अनि उसले नि उसलाई सम्झाएको के, मैले चाहिँ उसले नि खास त कमेन्ट हेर्छ नि त, उसलाई सम्झाइदिएको, उसले भन्नै बिर्सेछ, अब मै भनिदिन्छु कि कसो। अनि त्यही हो, फ्लोमै क्या कुराकानी हुँदा हुँदै हाम्रो बिर्सेछ। अनि त्यही हो है त। अनि पहिलो नम्बर नाम लिँदै गइरहेको छु है रे क्या, पहिलो व्यक्तिको नाम लिन
यहाँ सुन न, अब चाहिँ हामी पेपरमा टक्कै नाम लेखेर म चाहिँ पछाडिबाट नाम भन्छु, तिमी चाहिँ पहिलो नम्बर यो, दोस्रो नम्बर त्यो, तेस्रो नम्बर त्यो।
है। होइन ल है त, पहिलो नम्बरमा पहिलो नाम म लिन गइरहेको छु है, हाम्रो स्टार बोय निरोज है। अनि हाम्रो ब्रोले नै 3-4 चोटि मेसेज गर्नुभएको थियो है, अनि दाइ खै त नेक्स्ट भ्लगमा आएन नि आएन नि भनेको थियो। अनि अगाडिको भ्लग चाहिँ पहिले नै भइसकेको थियो, ब्रोको कमेन्ट भन्नुभन्दा अगाडि मैले हिजो नै मेसेज गरिसकेँ है, अनि त्यही भएर त्यसमा नाम नआएको है। अनि त्यही हो, आज चाहिँ तपाईँको नाम है, अनि star boy Niroj bro, thank you so much है, यसरी नै माया र साथ दिँदै जानु होला है। अनि सबैजनाले अब स्टार बोइज निरोजलाई टिकटकमा नि फलो गरिदिनु होला, अनि युट्युब च्यानलमा पनि सब्सक्राइब गरिदिनु होला है। अनि यति नै हो निरोज ब्रो, माया र साथ चाहिँ चाहिन्छ है रे। अनि नेक्स्ट पालो है त, नेक्स्ट पालो चाहिँ हाम्रो सागर भ्लग्सलाई है। सागर भ्लग्स पनि एकदमै 3-4 चोटि नै मेसेज आइसकेको थियो, दाइ खोइ त भ्लगमा नाम आएन भनेर भन्दै थियो है। अनि आज तपाईँको पालो हो सागर भ्लग्स है त, यसरी नै माया र साथ दिँदै जानु होला है मिस्टर एन्ड मिसेस प्रजापतिलाई है। अनि त्यही हो, हाम्रो सागर भ्लग्सलाई पनि इन्स्टाग्राम रे के टिकटकमा अनि युट्युबमा है फलो सब्सक्राइब गरिदिनु होला है, माया र साथ देखाइदिनु होला। अनि यति नै हो है त। अनि सबैजनाको नाम आइसक्यो मेबी है। अनि त्यही हो, अब चाहिँ हामी जाँदैछौँ, फर्किँदैछौँ है। अनि त्यो नागरिकता चाहिँ आएको छैन, आउनु बेलामा मेसेज आउँछ भनेको छ है, त्यो मेसेजको इन्तजारमा है। अनि त्यही हो, सायद आइसक्नु पर्ने थियो हाम्रो यो नागरिकताको चाहिँ, त्यो धेरै भइसकेको थियो है यो स्मार्ट बनाएको, के हो हक गरे धेरै भइसकेको थियो अँ। अनि आएको छैन रहेछ कि नागरिकता लिने पनि कति धेरै है। जाडो भएको छ तिमीलाई
मलाई मुखमा चाहिँ जाडो भइरहेछ अलिअलि अनुहारमा।
अनुहारमा? टोपी लगाएको छ त तिमीले? छैन नि।
कपाल चिसो छ नि त अनि लगाएको, अलिकति टोपी चाहिँ चिसो भनेदेखि।
चिसो कपालमा झन् हावाले त टाउको दुख्ला हो।
नानी हो त आज बेहुला बनेर तिमी?
बेहुला बनेर अँ मलाई लगाटिहाल्छ नि त्यहाँनिर।
म्याम बेहुला पनि लिएर आइदिएको, अनि बेहुला बिना बेहुली अझ हुन्छ नि त, त्यही भएर बेहुला पनि लिएर आएको भए गरिदिनु।
अनि मै एउटा मात्र बेहुला हुन्छ, अनि सबैजनासँग मसँगै फोटो खिचायो भने के गर्ने? सबैजना त ल बेहुला एउटा मात्र रहेछ, सबैजनासँग एकचोटि एक एक फोटो हानु भनेर।
अरूसँग जोड्यो, मैसँग मात्रै सुहाउँछ, मैसँग मात्रै सुहाउँछ क्या, अरूसँग सुहाउँदैन नि। अनि
ए अरू अरू सुड्डे सुड्डे होला नि त होइन,
अब त कति ठुलो एजको मान्छे त छ, तिमीलाई थाहै छैन।
हो र?
यस्तो 40 वर्ष 45 वर्ष जस्तो पनि हुनुहुन्छ हौ।
ए 40 वर्षको उमेर नि मेकअप सिक्नुपर्ने र?
सिक्नु पर्दैन, इच्छा हो नि, केटी मान्छे हो, त्यस्तो सोच्नुहुन्न।
ए हुन त होला नि, 40 कटेसी रमाउला भन्ने गीत त्यत्तिकै होइन नि।
किनभने यस्तो हो नि त, मान्छेहरूले लुक्सले जज गर्छ नि त आजकल, भित्र राम्रो होस् या नहोस् होइन, लुक्स राम्रो भएदेखि त्यो मान्छे अलिकति प्रायोरिटी बढिदिन्छ नि त।
अँ
त्यही भएर
होला। कति बज्यो र नि?
1 बजे अझ मैले तिम्रो घर हेरेको छु, तिम्रो पछाडि। यो पनि त्यस्तै हो, GR7 नै हो।
होइन,
हिजोको अनि GR7 यस्तो राम्रो थियो होइन है, तिमी छ नि त्यसो भए तिमी
एमआरबीको बाइक रहेछ, सिएक्सी भन्ने, सिएक्सी भन्ने बाइक रहेछ, एमआरबीको बाइक रहेछ।
त्यो झन् महँगो वाली प्राइस सोधे भन्छ मलाई चाहिँ किन हो किन सोध्नु सोध्नु लाग्यो।
महँगै होला नि के त, मलाई यसको प्राइस पनि थाहा हुनु परेन।
थाहा छैन होइन, ऊभन्दा चाहिँ त्यो GR भन्ने GR7।
अह सबैको कहाँ थाहा हुन्छ। Thank you so much bro. हामी अब खाजासाजा खान्छौँ है, अनि खाजा खाएर अनि हामी निस्किन्छौँ, ऊ क्लासको लागि पनि ढिलो भइसक्यो है। अनि त्यही हो। अनि सर्टेन हामीले अब यता एनएसमा बोरोहरू भेटेको थियो, अनि सायद रोकेर बोलेन भन्ने थट गएको होला है, त्यसको लागि सरी है ब्रो, अलिकति ढिलो नै थियो भनौँ है। अनि त्यो हाइवे पनि थियो, अनि रोक्ने ठाउँ पनि थिएन, अनि त्यसपछि ढिलो नै छ है। अनि खाजासाजा खाएर ऊ क्लासमा निस्किन नै पर्छ, अनि बरुहरूले नराम्रो सोच्यो होला है सायद है।
त्यस्तो नसोचिदिनु होला है। अनि नेक्स्ट टाइम भेट्ने नै छौँ नि हामी, के छ र?
फेरि आज नै स्कुटी त्यहाँ बिचमा लगाएर, आज पनि स्कुटर बिचमा लगाएर राख्देला भनेको के।
त्यही त है, यहाँ त मोमो खानु पनि झ्याउ हुने भयो त।
त्यही त, तर मनपर्छ होइन समोसा फेभरेट होइन तिमीलाई?
के गर्ने, के खाने हो भन न।
तिमीलाई के खानु मन छ त्यही खाऊँ भनेको।
ए मोमो खाइदियो।
मोमो खाने?
ल गाइस, अब हामी खाजासाजा खान्छौँ। माछा खस्यो, माछा खस्यो, माछा माछा झऱ्यो, माछा झऱ्यो। फतर्क फतर्क।
अस्ति नै जहिले हामी आ बेलामा उफ्रिरहेको हुन्छ है। अस्ति नै त तिमीले राख्दै थियो नि दुईचोटि।
अँ, मैले राखेको थिएँ।
माछा आयो माछा आयो भनेको
माछा माछा खस्यो, माछा खस्यो भने नि। यहीँ बसौँ। पन्जा पन्जा मोमो भन।
मैले नि ब्लू नै लिनुपर्ने थियो है, अनि म्याचिङ हुन्थ्यो हाम्रो।
मैले त स्कुटरलाई पो म्याच गरेँ,
त्यही त म पनि स्कुटरलाई म्याच गरेको।
तिमीले मलाई म्याच गर्ने भने। ल छोडिदिउँ, अबको लागि यति नै। Bye bye video, bye bye.
अनि तिम्रो अनुहार देखाइदिउँ नि ल्याऊ, मजा आउँछ तिम्रो हेलमेट राख्दै।
किन
तर होइन, अब मौसममा आइसक्यो भइसक्यो,
त्यही त, ल छोडिदिउँ है। अब आजको लागि ब्लग यति नै हो। Okay, good bye. तातो तातो मोमो खाम्ला है त, पन्जा तातो छ नि त।
अलिकति तातो हुन्छ ठुलो है।
ल okay, bye bye, bye bye गर्दै तिमी पनि।